Surprise visit to Nepal केटा हौ। कहाँ हावा हावा बोल्छ भनेको। नेपाल फर्किँदैछु, बसियो 15-16 महिना दह्रो काम साम। ओ my God, बादल हेर्नु न, बादल। यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइस। आमा आजको दिनै खतरा केटा। तपाईँले थाहा पाइसक्नुभयो होला गोर्खाली दाइ किन खुसी हुँदैछ भनेर। गोर्खाली दाइ नेपाल आउँदैछ, आफ्नै गाउँ फर्किआए। ओहो, भर्खर उठेको, 8 बज्दैछ। अब चट्ट ब्रेकफास्ट गर्छु। अब तिमीहरूको भाउजू जाँदैन, स्याड कुरा भनेको म मात्र जान थालेको छु। बुढी गइदिएको भए अर्कै रमाइलो हुन्थ्यो। अब फेरि छुट्टिनु पर्ने, के गर्ने, ठिक छ, तर धेरै टाइमको लागि छुट्टिनु पर्दैन होइन। यो कुरालाई एकातिर राखिदिउँ र कुरालाई अर्कोतिर जान दिउँ। भन्न खोजेको के भने अब जानुभन्दा अगाडि त प्याकिङहरू गर्नु पर्यो। प्याकिङहरू गर्नु छ, सामान आम्मामामामामा यति छ कि यति छ कि, त्यो कारणले गर्दा हामीले लगेज पनि अपग्रेड गरिसक्यो। पहिला 23 केजीको मात्र थियो मेरो लगेज, 23 केजीमा त यता न उतिको भइदिएर क्या। अनि फेरि 23 केजी हामीले $300 तिरेर अपग्रेड गरिसकेका छौँ। मामा यहाँ हेर्नु न के के छन् यहाँ प्याकिङ गर्न थालेको। अब जुत्ता आमामामामा यहाँ हेर्नु सपिङ के के छ। के छ हो? यसो गर है, बाबाको लागि छुट्टै, मम्मीको लागि।
त्यस्तो नगरौँ, ठाउँ धेरै खान्छ के। बरु फोन गर्नु, म भनिदिन्छु।
स्योर?
तपाईँ मलाई वहाँ गएर फोनै नगर्ने, कुरै नगर्ने।
मैले कहिले त्यस्तो भने?
ल भयो।
ल यत्तिकै ल ल ल, किन हाइपर के?
हाइपर कसलाई भएको?
ल।
वहाँ गएर हुन्छ के? घरको मान्छे भेटेपछि बुवा ए बुढी त बिर्सिहाल्छ नि।
तँलाई मैले कहिले बिर्सिन सक्छु र यार? त त मेरो मुटुको टुक्रा हो नि। त्यस्तो
ल भन्नु, युट्युब र मामाको इम्पोर्टेन्ट?
त हो नि मेरो लागि त इम्पोर्टेन्ट।
म के भनेर हुन्छ?
ल जिआर फ्यामिली भनेको जिआर फ्यामिली हो, तर हजुर भनेको हजुर हो नि। यस गाइस, प्याकिङ स्याकिङ सकियो। अब जानुभन्दा अगाडि चाहिँ बुढाबुढी लन्च गर्नु पऱ्यो नि त सँगै। अब भेट हुने कहिले हो मेरो जानसँग? अब भ्लग चाहिँ यसरी गर्नु पऱ्यो अरे क्या तिमीहरूको भाउसँग हुँदाखेरि।
होइन।
ए तपाईँले भन्नु होइन?
मेरो नाक
के भयो? ल हामीले उबर बुक गरेको छौँ, उबर आउँदैछ यहाँनिर। शीतलमा बसौँ अनि जाउँ सिटीतिर जान्छौँ, लन्च सँगै गर्छौँ, क्वालिटी टाइम हल्का भयो भने स्पेन्ड गर्छौँ। अनि आज है त हेर्दै गर्नु होला भ्लग है। Good luck for your future है त तपाईँलाई पनि है, best of luck. Yes guys, घर पनि आइसकेँ है, चट्ट खाजा खाइयो, अब चट्ट रेडी हुन थालेको। अनि जिआर फ्यामिलीलाई पनि भेटेको थिएँ। जिआर फ्यामिलीलाई आज चट्ट पाराले तपाईँ जिआर फ्यामिली हो ल देखाउनु त, सब्सक्राइब गर्नु भएको छ कि छैन भनेर सोधेको। हेरेको भ्लग चाहिँ पुरै हेर्नु रहेछ होइन, तर सब्सक्राइब चाहिँ गर्नु भएको रहेछ। तपाईँहरूले पनि मेक स्योर मेरो प्यारो जिआर फ्यामिली सब्सक्राइब गर्नु पर्यो है त, गोर्खाली राइडरलाई सपोर्ट गर्नु पर्यो। कति छ अहिले? अलमोस्ट 4,08,000 छ। यो भ्लगमा चाहिँ 4,10,000 पुऱ्याउनु पर्यो है त। जिआर फ्यामिली माया सबैजनाले मेक स्योर सब्सक्राइब गर्नु होला, प्लिज सपोर्ट गर्नु पर्यो नि। गोर्खाली राइडरले जे भए पनि अलिअलि दुःख गरिरहेछ। अनि नेपाल आएपछि तपाईँहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ, कहाँ कहाँ गोर्खाली राइडर राइड जाओस् भन्न चाहनुहुन्छ, नयाँ नयाँ ठाउँ मलाई त अहिले थाहा पनि छैन कस्तो कस्तो ठाउँहरू एक्सप्लोर गर्ने र कुन कुन ठाउँहरू अहिले नेपालमा फेमस छ, चट्ट let me know in the comment section. अब चाहिँ रेडी हुन थालेको म। आजको मेरो एयरपोर्ट लुक देखाउँछु है त। यो टी सर्ट हुन्छ है, अनि एउटा ट्र्याक हुन्छ त्यसको माथिबाट, अनि ट्र्याकको तलको है, अनि यो एउटा ब्याग बोक्छु, यो एउटा क्यामेरा हुन्छ, यो एउटा क्याप हुन्छ, अनि हिजो किनेर लिएर आएको स्निकर्स हुन्छ है, कडा हो, दामी दामी। ल यो चाहिँ लगेज हो है, दुईवटा चाहिँ लगेज बनाउन थालेको।
23 केजी, 23 केजी इच। अनि यो चाहिँ मेरो ह्यान्ड क्यारी। यस गाइज, निक्लिन थालेको, सामानहरू नै धेरै भयो कि, अनि त्यही भएर डिडी मगाइसक्यो। डिडी 2 मिनटमा आउँदैछ। कति बज्यो? 8 बजिसक्यो। उबरमा पनि चढिसक्यो। यहाँदेखि 15-20 मिनटमा पुगिन्छ। टर्मिनल 1देखिको छ है। अनि हल्का हामी चाहिँ चाँडै नै गयो, किनकि 3-4 घन्टा चाँडै जानुको कारण चाहिँ हाम्रो ब्याग चाहिँ ओभरवेट होला जस्तो छ क्या। अनि त्यो कारणले गर्दा वेटहरू मिलाउनु पर्ने छ। 23-23 केजी इच ब्याग भन्दै थियो, अनि एउटामा चाहिँ रातो ब्यागमा चाहिँ अलिक धेरै होला जस्तो। यस गाइज, सामान पर्फेक्ट पर्फेक्ट। अझै त्यो कालो ब्यागमा चाहिँ 2 केजी कमी रहेछ। हाम्रो चाहिँ यहीँबाट हो, यो डीबाट। अब बुढीसँग एकछिन बस्छौँ, सामानहरूको कामहरू सल्ट्यो झन्न। यो पनि 6 केजी, त्यो 22 केजी, एउटा 20 केजी। यहीँबाट हो यार ब्यागेज ड्रप गर्ने ठाउँ। हाम्रो कति बजे चेकिङ हुन्छ? चेकिङ गरिदिउँ न त, चेकिङ गरिदिइहालौँ। ल गाइज, चेकिङ गर्दै सही हो। राजेन्द्र खड्का, ब्याग अफ नम्बर दुईवटा कि तिनवटा हुन्छ? दुईवटा हुन्छ, दुईवटा हो। यसको त पर्दैन होला ह्यान्ड क्यारीको लागि। दुईवटा।
त्यो पैसा माग्न पाउँदैन हिसाब है त, है त।
पैसा मागेर हैरान गरिसक्यो यार तिमीहरूको
हिसाब माग्न पाउँदैन है त।
त्यो पैसा कहाँ खर्च गर्नुहुन्छ तपाईँले?
जहाँ गरे नि मेरो मर्जी।
त्यत्रो छ त तपाईँसँग यार।
छैन मसँग, त्यो मेरो my money is my money, your money is my money.
तनाव गरिसक्यो यार केटा यार, पैसा मागेर यार हैरान गर्छ।
हाल्नु नि राम्ररी फेरि।
यस्तै
अलि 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 त होइन, अलि माथि।
होइन, यहाँ त उ छ, उ लाग्छ।
हेर।
होइन कि बेबी, यो उ लाग्छ नि त।
ल ल ल।
अनि बोर्डिङ पासको काम पनि भइसक्यो, सिट पनि रोजिसक्यो, विन्डो सिट रोजिसक्यो तिमीहरूको दाइले है।
पैसा तिरेर ऱ्याप हान्ने।
पर्दैन, के किन ऱ्याप हान्नु पऱ्यो फोकटमा, पैसा किन तिर्नु पऱ्यो होइन? यस्तै हो, पर्दैन। ऊ $20 ल्याएको छ कि, $20, $25, $30 के काम होइन? नेपाल घुम्ने हो नि, त्यो पैसाले नेपाल एक्सप्लोर गर्ने हो। राम्रोसँग बस्ने, बुढोलाई धेरै पैसा नमाग्ने। सधैँ म छोड्न गइरहेको हुन्थेँ एयरपोर्टमा, फर्स्ट टाइम तपाईँ छोड्न आइरहनु भएको छ है।
म रुँदिनँ।
हेर, किन रुनु पर्यो, किन रुनु पर्यो र?
म रुन्न, किन रुने र?
अरूभन्दा घरको मान्छेलाई चाहिँ थाहा छैन, घरको मान्छेलाई चाहिँ सरप्राइज हो केटा हो। म कहिले आउँछु भनेर चाहिँ थाहा छैन, तर भ्लग हेरेको रहेछन् भने चाहिँ तनाव हुन्छ कि, नत्र भने चाहिँ बहिनीलाई मात्र थाहा छ, अरूहरूलाई चाहिँ कसैलाई पनि थाहा छैन। सरप्राइज भिजिट टु नेपाल केटा हो। यस गाइज, अहिले चाहिँ हामी अलमोस्ट आधी काम चाहिँ सकिसक्यो है, चेकिङ गरिसक्यो, अनि बोर्डिङ पनि लिइसक्यो, अनि ब्याग ड्रप अफको चाहिँ गेट खोलेको छैन, किनकि हामी अलिकति चाँडै आयो नि त। तर त्यो चाँडै आएको चाहिँ फाइदा पनि भयो। तर यस्तो दामी सिस्टम कि केटा हो है, म त छक्क पऱ्यो कि मान्छे चाहिँदै नचाहिने कि, सबै कम्प्युटरबाट के हुन्छ नि, टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो कि। अब ब्याग ड्रप गर्ने ठाउँमा पनि हामी जाने हो, त्यहाँ खोलिदिन्छ, अनि त्यहाँ के के बटनहरू हुन्छ होइन, आफै क्या अब ल जस खतरा हो। अब नेपालमा पनि त्यस्तो भइदिए हुन्थ्यो है, कहिले हुने हो मेरो देश, तर जे भयो भने मेरो देश
भन्न पाइँदैन आजकल।
हो र।
केही भन्न पाइँदैन भने नि नेताहरूको बारेमा।
ए नेताहरूलाई मैले गाली गरेकै छैन नि, देशलाई त त्यो कठै मेरो देश त्यस्तो भइदिए कति आनन्द कति खुसी हुन्थ्यो होला म भन्नु।
त्यसको होइन। नभन्नु केही पनि, त्यस्तो नि
ल ल भन्नु त्यस्तै केटा अहिले अब नेपालको बारेमा केही भन्नै हुँदैन अरे, ठिक छ। अब कफी अर्डर गरेको छौँ, बुढाबुढी एकछिन कफी खान्छौँ। यहाँनिर अर्डर गरिसक्यो क्यापुचिनो। कति बज्यो? 9 बज्यो, 10 बजीतिर त खोल्ला नि ब्याग ड्रप गर्नलाई।
9:30बाट सुरु हुन्छ।
9:30 रे, 9बाटै हुन्छ।
9बाटै हुन्छ कि?
यो ब्याग ड्रप गरिदिएपछि आनन्द हो। ऊ यहीँनिर हो, त्यहाँ पनि मान्छे कोही बस्दैन, त्यहाँ गएर खोल्छ हाम्रो ब्याग ड्रप गर्ने ठाउँ, अनि चट्ट लगाएर हालिदिने ढुक्क। दामी छ अरे एयरपोर्ट।
हामी जान्छ यहाँबाट हो। दामी छ ठाउँ। Chess cappuccino. ल, ब्याग ड्रप गर्ने ठाउँ हेर्नु न, कस्तो इजी के। अब यहाँबाट ब्याग ड्रप गर्ने हो।
यो यहाँ राख्नु र स्क्यान your boarding pass भने बोर्डिङ पास स्क्यान गर्नु।
हो, ओ इजी गइदियो। Done done.
एउटा मात्र।
यहाँबाट इजिली गयो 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 गयो। राम्रोसँग बस्ने।
जानु पऱ्यो, Have a safe journey.
ल। ल गाइस, तिमीहरूको भाउजूसँगको जर्नी भनेको यहीँसम्म हो। अब म लाग्छु। बुढीसँग छुट्टिनको पीडा त छ, तर भान्जोलाई भेट्नेको खुसी पनि छ है। भान्जोलाई कहाँ हावा हावा बोल्छ भनेको।
बुढी मर्छ।
ल, राम्रोसँग बस्नु, खुसी भएर बस्ने।
मान्छेहरू आएछैन बिचमा।
ल, ढुक्क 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 ढुक्क। अब मेरो सेक्युरिटी हुन थालिसक्यो, जान्छु गाइस। ज्ञानी भएर बस्ने है, बुढीले धेरै पैसा नमाग्ने। जिरे फेरि ल, टेक केयर है।
म जानु कि छिटो अहिले ऊ हुन्छ।
म भान्जोलाई उ गरेर भेटेर फोन गर्छु
ल ल, जानु जानु जानु।
है। ज्ञानी भएर बस्ने।
अहिले फेरि हुन्छ, छिटो अहिले यहाँ।
ल Bye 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 bye. जिरे बिचरा एक्लै, अब के गर्ने। ल गाइस, तिमीहरूको भाउजूलाई पनि बिदाबारी गरेँ। मन भारी चाहिँ हुँदो रहेछ कि, जे भए पनि सँगै बस्यो नि त। त्यसरी राम्रोसित बस्नै पाएन कि बिहे गरेपछि यार। 6-7 वर्ष भयो बिहे गरेको। अनि त्यही त हो लाइफले यार। मदरल्यान्ड जानेको खुसी त छ होइन, अब जे भए पनि आफ्नो मम्मी बाबा बहिनी, मेन भनेको भान्जो, भान्जो त मेरो मुटुको टुक्रा नै हो। तर एउटा हुन्छ नि त, बुढी एउटा बेटर हाफ होइन, जीवन सङ्गिनी भनेको पनि छुट्टै रहेछ के। मेरो भाग्यमा त के हो के यार केटा, बुढीसँग त्यसरी टाइम स्पेन्ड गर्नै पाएन के। दुःख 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 दुःख, स्ट्रगल होइन। पहिला पनि बिचरा बुढी पढ्नको लागि 5-6 वर्ष छुट्यो, म अस्ट्रेलिया आएँ होइन। अनि अस्ट्रेलिया आएर पनि त्यति भेटघाटै भएन, घरि कलेज घरि के घरि के, काम हुँदाखेरि मेरो उसको काम हुँदा मेरो काम हुन्थ्यो, मेरो काम हुँदा उसको काम हुन्थ्यो, अनि त्यसरी नै बित्यो। अनि त्यसपछि हुन्छ नि यता पर्थ आयो, पर्थ आएर पनि ल सेक्युरिटी यहाँसम्म रहेछ, म अहिले कुरा गर्छु तपाईँहरूसँग। यस गाइस, सेक्युरिटी चेकिङ पनि कटियो। अनि अर्को कुरा सेक्युरिटी चेकिङमा पनि जिआर फ्यामिलीका आमा खुसी लागिरह। सही हो सही हो। मेरो चाहिँ गेट नम्बर 52 हो। ड्युटी फ्री, ड्युटी फ्री कडा रहेछ त्यहाँ। Gate number 52, gate number 52, 53, 52 here. Hi, how you?
Hello. On the other side, turn right, please. Window seat.
This side?
Yeah, the other side.
Yeah, thank you.
Thank you.
यो त बिजनेस क्लास हो यार, खतरा हुँदो रहेछ बिजनेस क्लास। ल म प्लेनमा पनि आइसकेँ। के के पाउँदो रहेछ त्यहाँ? ब्ल्याङ्केट, पिल्लो, अरू त केही छैन। ए हेडसेट, हेडसेट रहेछ। अनि के रहेछ?
Hello everyone.
Menu हो
It is a safety requirement that all hand-carried items are securely stowed under the seat in front of you or in the overhead compartment.
यो, safety, यो safety हो। 12:20 भएछ। ल टेकअफ हुन थाल्यो। मनमा खुसी चाहिँ छ, खतरा खुसी लागिरहेको छ। 15-16 महिनापछि है नेपाल फर्किँदैछु। बस्यो 15-16 महिना, दह्रो कामसाम गरियो है। अब एउटा कुरा चाहिँ के छ भने अब बुढीलाई छोडेर जाँदैछु, एक्लै छु होइन। अनि अर्को खुसी भनेको अब आफ्नो देश फर्केर जाँदैछु नि त, त्यो कुरा ठुलो कुरा हो। मम्मीहरू कसैलाई पनि भनेको छैन, बहिनीलाई मात्र थाहा छ। ल बाई बाई अस्ट्रेलिया।
यताको सिट चाहिँ खाली छ कि, कोही नआइदियो हुन्थ्यो, अब त आउँदैन होला। ल, 7 घन्टा 10 मिनटको जर्नी भन्दै थियो, भर्खर एनाउन्स गरेको थियो। हङकङमा ट्रान्जिट हुन्छ। अब टेकअफ गर्न थाल्यो यार। जय शम्भु, जय शम्भु। यस, यो दिन क्या कुरेर बसेको थिएँ यार मैले। बुढी, कास wish you here. अझै चेक गरे गरेको त। वा, पर्थ सिटी बवाल देख्दो रहेछ केटा। कस्तो दामी देखेको है पर्थ। ठुलो रहेछ त पर्थ पनि यार। वा, दामी दामी। ल गाइस, सनराइज पनि भइसक्यो, म उठिसकेँ केटा, अनि कफी पनि खाइसकेँ। अबको आधी घन्टामा हामी हङकङ ल्यान्ड हुन्छौँ र हङकङमा 9 घन्टा छ यार केटा। अनि राति मस्तले तिनवटा सिटमा सुत्यो, तर निन्द्रा चाहिँ लागेन कि त्यो एक्साइटेडले गर्दाखेरि। ठिक छ, नेपालै गएर सुतौँला, घर गएर घरको बेडमै सुतौँला होइन, तर आँखा पोलिरहेको छ। मुभी पनि हेर्न पाएन यार, लाइक एकछिन हेरेँ अनि पल्टेको सुत्नलाई। लास्ट लास्ट मजा आयो, मजा चाहिँ आँखा पोलिरहेछ निन्द्रा नपुगेर। बाहिरको भ्यू भनेको आम्बो, बादलै बादल छ। कफी सफी खाइसकेँ, फ्रेस पनि भइसकेँ, तर रुवा लाग्ला रुवा लाग्ला जस्तो चाहिँ भइरहेको छ। केही हुँदैन, हामी स्ट्रङ होइन, अरू भनेको त्यस्तै हो। अबको आधी घन्टामा हामी ल्यान्ड हुन्छौँ। जर्नी बबाल दामी, one of the best journey, किनकि यस्तो तिनवटा सिटमा सुतेर अझैसम्म मैले ट्राभलै गरेको थिएन कि केटा। मुभीहरू पनि राम्रो राम्रो थियो भन्थे, मुभी चाहिँ हेरेन, यहीँ पल्टेको पल्टे पल्टेको पल्टे, यहीँ सुतेरै खाना खाएँ, सुतेरै ब्रेकफास्ट खाएँ, 6-7 घन्टा सुतेरै गएँ। तर आजको जर्नी चाहिँ 7 घन्टाको जर्नी चाहिँ कति चाँडै बित्यो थाहै भएन केटा है। यस, ल्यान्डिङ हुन थाल्यो साथीहरू। ओ my God, बादल हेर्नु न, बादल। ल्यान्डिङ भयो है साथीहरू, हामी हङकङमा ल्यान्डिङ भयो। कस्तो दामी रहेछ कि स्ट्रक्चर चाहिँ यार, माउन्टेनै माउन्टेन, कस्तो राम्रो लाग्यो हङकङ मलाई। वा, You. Bye bye. Thank you. ओहो हो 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 हो, जाडो रहेछ नि त यार हङकङमा। म त लास्टमा चिलमा निक्लेको केटा हो, किनकि 9-10 घन्टाको ट्रान्जिट छ, के गर्नु। कस्तो दामी यार हङकङ, सोचेको भन्दा बब्बाल लाग्यो फर्स्ट इम्प्रेसन है। अनि एकजना पनि नेपाली थिएन यार हाम्रो प्लेनमा त। हो नि, नेपाली थिएन यार, म मात्र एक्लो नेपाली यार। अब यहाँदेखि चाहिँ भेट्छ होला। यस्तो दामी यार Hong Kong. Oh my God, structure Nepal जस्तै रहेछ अलिअलि होइन, डाँडा पाखा अनि डेभलप, खतरा डेभलप। अनि अर्को कुरा समुद्रले पनि छोएको रहेछ के, खतरा यार डेभलप यार। मैले यस्तो दामी होला भनेर चाहिँ सोचेको थिएन। बिल्डिङहरू पनि क्या ठुल्ठुलो, एयरपोर्ट पनि बब्बाल ठुलो रहेछ। अब म एयरपोर्टभित्र चाहिँ के छ थाहा छैन, तर यसो माथिबाट हेर्दा चाहिँ बब्बाल देखाएको थियो यार, दामी दामी। ओहो आमामामामा, मान्छे कति धेरै हो। हैट, मेरो कान दुखेर कानै खुल्लेन कि केटा हो, कानै खुल्लेन। कफी खानु मन लाग्यो केटा हो, कतै भेट्दिनँ त यार। एक ठाउँमा गएको $2 रे मुखा जस्तो, मसँग $10को दुध थियो कि, त्यहाँबाट दिँदै दिएन। भोक पनि लाग्यो, एक ठाउँमा जानु पऱ्यो कि, कहाँ जाने भन्ने भयो कि। यस गाइज, यहाँ पनि आएर सेक्युरिटी चेक गर्नुपर्ने रहेछ। सेक्युरिटी चेक पनि सकाएँ है त। म त कफी खोजिनँ, हिँडिया हिँडेको छु, हिँडिया हिँडेको छु, कफी नै कहाँ होला त यार। कफी खानु पऱ्यो, कफी कफी। बल्ल कान पनि खोल्यो यार केटा। धेरै मसक्कत पछि कफी पनि पाएँ। अनि एउटा बनाना ब्रेड, एउटा नर्मल कफी। कति होला सोच्नु त। अस्ट्रेलियाको कार्ड पनि चल्दो रहेछ, डलर पनि चल्दो रहेछ होइन। तपाईँलाई अस्ट्रेलियाको कार्ड छ, डलर छ भने तपाईँले जे पनि किन्न पाउनुहुन्छ। तर तपाईँले सोचेको भन्दा वाइल्ड एक्सपेन्सिभ के। रेगुलर एउटा कफी र बनाना ब्रेड यत्रै सानोको $16, अस्ट्रेलियन डलर $16। ठिक छ ल, अब यो खान्छु, हल्का सुत्नु पाएँ भने यार। कहाँ सुत्ने होला भन्ने भइरहेको यार, कहाँ सुत्ने सुत्ने के, रेस्ट गर्न मन लागिरहेको। ए ऊ यहाँ रहेछ नि त बस्ने ठाउँ। ल हो ल, एकैछिन रेस्ट गर्छु, एडिट सिडिट गर्छु। ल एकछिनमा भेटौँला है त। जस सबै छ, लुई भिटन, सनेल, डियोर, जस तपाईँले चाहिने सबै पाउनुहुन्छ। राम्रो छ यार एयरपोर्ट चाहिँ, सोचेको भन्दा दामी छ यार, दामी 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 एयरपोर्ट।